नमस्ते, आज मैले नेपालको चितवन नारायणघाटतिर निकै प्रख्यात रहेको तास बनाउने प्रयास गरिरहेको छु र मसँग आज आफ्नै घरमा भएको रेसिपीलाई मैले आफूले प्रयोग गरेको छु। रेसिपीलाई मैले डिस्प्लेमा देखाइरहेको छु र डिस्प्लेमा देखाइएको मसलाहरू र कागतीको टुक्रालाई राम्रोसँग निचोरेर मासुमा यसरी मिलाउनु होला। र मैले लगभग 300 ग्राम मासु लिएको छु र मासुलाई मैले अघि नै मोलिसकेको हुनाले तपाईँहरूलाई मैले डिसमा देखाइरहेको छु। र मैले मासुलाई बनाउनको निम्ति यो फ्राई प्यान प्रयोग गरिरहेको छु। हुन त यो तावामा बनाउने चिज हो अरे, तर मसँग तावा छैन र यसमा मैले केही बढी मात्रामा तेल हालिरहेको छु र यसलाई अलि तेल बढी नै चाहिने हुन्छ। र यसरी तातिसकेको तेलमा तपाईँले मसलाहरू मिलाएर राख्नुभएको मसलादार मासुलाई बिस्तारै यस तेलमा मिलाउँदै जानुहोला र आगोको मात्रा अलिक कम गर्नुहोला, नत्र मासु चाँडै नै नपाकिकन डढ्न सक्छ। र तपाईँले यसलाई बिस्तारै छोप्दै पकाउँदै गर्न पनि सक्नुहुन्छ, नछोपिकन यत्तिकै पकाउनु पनि सक्नुहुन्छ। र अहिले हेर्नुहोस् त कति मिठो भइरहेको छ, हेर्दै कति मिठो मिठो खाउँ खाउँ लाग्ने बनिसकेको छ। अहिले मैले लगभग 10 मिनट जति पकाइसकेँ र मासुमा अलिकति हल्का कलर आउन थालिसकेको छ। मासु हल्का ब्राउन हुँदैछ अब, र यो अलि ब्राउन भइसकेपछि खाना ठिक हुन्छ र जति ब्राउन भयो उति मिठो हुन्छ। यो हिसाबले पनि मैले यसलाई अलि हल्का ब्राउन बनाइन्जेलसम्म पकाइरहेको छु। ल हेर्नुहोस् त दर्शकवृन्द, मासु पूर्ण रूपमा खाना तयार भइसकेको छ, पूर्ण रूपमा पाकिसकेको छ। यसलाई हामीले अब निकाल्नेछौँ र मासुलाई मात्रै हामीले तार्नेछौँ। र हामीसँग खानाको भुजिया पनि हामीसँग तयार छ र हामी अब भुजियाको लागि मसला तयार गर्दैछौँ। र मसला तयार गर्नको लागि मैले अघि नै लसुन, अदुवा र प्याजकोलाई मैले हल्का प्याजको डाँठलाई हल्का यसरी मैले काटिसकेको छु र त्यही तेलमा हामीले यसलाई हालेर फ्राई गर्नेछौँ। जुन हामीले अघि मासु पकाइएको थियो त्यही तेलमा हामीले फेरि यो लसुन, प्याज र प्याजको डाँठलाई हामीले फेरि मसिनो बनाएर काटेर यसरी हामीले फेरि फ्राई गर्नेछौँ। र यसलाई हामीले लगभग 1 मिनट जति फ्राई गरेपछि यो तयार हुन्छ। जुन लसुन, अदुवा र प्याजको डाँठलाई हामीले यसरी तेलमा फ्राई गरिरहेका छौँ, यो फ्राई लगभग 1 मिनटदेखि 1.5 मिनटसम्म गरिन्छ र हामीले यसलाई निकालेर भुजियामा को माथि यसरी हामीले खन्याइनेछ र यसलाई हामीले पूर्ण रूपमा मिक्स गराइनेछ। मिक्स गरिसकेपछि यसले यस्तो आकार लिनेछ। ल हेर्नुहोस् त, घरमै बसी बसी कति मिठो खाजा तयार भयो। र यसको लागि सर्भ गर्नको लागि मैले गाजर, काँक्रो र अलिकति टमाटरको अचार प्रयोग गरेको छु। त्यस पछाडि आजको स्पेसल डिस कस्तो लाग्यो? तपाईँहरू पनि आफू पनि खानुहोला र आफ्नो परिवार साथीभाइलाई पनि खुवाउनुहोला। र आदरणीय दर्शकवृन्द, आजको यो भिडियो कस्तो लाग्यो? कुल वास्तुलालाई माया गर्नुहोला। कुल वास्तुलाको युट्युब च्यानललाई सब्सक्राइब, लाइक अनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुनेछु। नमस्ते।